कर्णाली नदी जति पानी स्वच्छताका हिसाबले चिनिन्छ त्यत्तिकै धार्मिक दृष्टिकोणले समेत महत्त्वपूर्ण मानिन्छ। धार्मिक दृष्टिकोणले मानसरोवरबाट निक्लेको पवित्र गङ्गा कर्णाली नदीलाई लिएको छ र धार्मिक मान्यताका आधारमा आराध्य देव महादेवको मुकुटबाट निस्किएको, जटाबाट निस्केकी गङ्गा माता विभिन्न हिमाल र पहाड छिचोल्दै तराईको मैदानमा पुग्छिन्। कैलाली र सुर्खेत जिल्लाको बीचमा पुगेर एउटा समथल भूभागमा निस्केपछि त्यहाँ विभिन्न ढङ्गका सम्भावनाहरू हुन्छन् भन्ने प्रचारमा थियो। तर पछिल्लो पटक जिल्ला समन्वय समिति कैलालीले त्यसलाई साकार रूप दिनका निम्ति चैत्र महिनाको तेस्रो सातातिर कर्णाली र्याफ्टिङ जेम्बाेरी 2075 सुरु गर्यो। करिब 60वटा र्याफ्टिङहरू रहेको सो ज्याम्बोरीले एउटा सम्भावनाको ढोका मात्रै खोलिदिएको छैन। राष्ट्रिय रूपमा चर्चित र जनताबाट निर्वाचित प्रतिनिधिहरू एउटै थलोमा आएर कर्णाली नदीको सम्भावनाका बारेमा आँखाले अनुभव मात्रै गरेनन्, र्याफ्टिङको रमाइलोसँगै त्यसका सम्भावनाका विषयमा समेत छलफल गरे र खुला कार्यक्रमबाट कर्णाली नदीलाई अब विकास गर्ने र बहुआयामिक आयोजनाहरू सञ्चालन गर्ने घोषणा समेत गरे। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले कर्णाली नदीमा र्याफ्टिङ मात्र होइन मोटरबोट सञ्चालन गर्ने घोषणा समेत गरे र कैलाली क्षेत्र नम्बर 2बाट सम्बन्धित क्षेत्रबाट निर्वाचित सांसद झपट रावलले समेत अब लगानीको समस्या छैन, जसरी पनि मोटरबोट सञ्चालन गरिन्छ भनेर नयाँ सम्भावनाको एउटा बहस छेडेका छन्। यसले कर्णाली नदीमा र्याफ्टिङको त सम्भावना छ, यदि मोटरबोट नै सञ्चालन हुने हो भने जल यातायातको क्षेत्रमा समेत यसले ठूलो सम्भावना देखिएको छ। पूर्वमा कोशीतर्फ प्रयोग भएको मोटरबोट यदि कर्णालीमा सञ्चालन गर्न सकियो भने यसले छोटो बाटोको रूपमा जल यातायातबाट मान्छेले पर्याप्त लाभ लिन सक्ने र विशेष गरी प्रदेश नम्बर 6 कर्णाली प्रदेश, प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेशको तीनवटा प्रदेशको सङ्गममा रहेको यो क्षेत्रलाई अझ सम्भावनाको दृष्टिले उजागर हुने देखिन्छ। पछिल्लो पटक जिल्ला समन्वय समिति कैलालीले र स्थानीय तहको आयोजनामा विभिन्न ठाउँमा भएका कार्यक्रमहरूले यो सम्भावनालाई साकार रूपमा अगाडि बढाउने देखिएको छ र विभिन्न स्थानीय तहहरूले कैलाली भ्रमण वर्ष अन्तर्गत गरेका विभिन्न खालका गतिविधिहरूले यो क्षेत्रको सम्भावनालाई साकार तुल्याएको छ। अब काम गर्ने बेला भएको छ। धेरै पर्यटन व्यवसायी र स्थानीयवासीहरू हाम्रा सम्भावनाहरू खोतलेर मात्रै नहुने र काम गर्न सकिनुपर्नेमा जोड दिन थालेका छन्। जनप्रतिनिधि र सरकारको स्पिडले कर्णाली नदीमा र्याफ्टिङ र मोटरबोटका निम्ति एउटा ठूलो सम्भावना पहिल्याइएको छ। हेरौँ सरकार र जनप्रतिनिधिहरूले गरेका बाचाहरू कतिको साकार हुन्छन् र जनताले चाहेको अपेक्षा कतिको पुरा हुन्छ।